साँच्चै नै हामीले एकछिन विचार गरौँ, एकछिन सोचौँ कि परमेश्वरको प्रेम होइन, त्यो अगापे प्रेम जसरी उहाँले आफूलाई प्रस्तुत गर्नुभयो, हामीलाई त्यो प्रेम देखाउनुभयो होइन, र तिमीहरूले पनि एक आपसमा प्रेम गर। वा, यो कुरालाई विचार गरौँ होइन। क्रिस्चियन सङ्गतिको महत्त्वपूर्ण रहस्य चाहिँ प्रेम हो। सबै प्रेममा अडेको छ। यदि प्रेम छैन भने यहाँ केही पनि छैन। सायद प्रेम छैन भने त्यो चाहिँ जिरो हो। 1 लाखवटा जिरो हो, 2 लाखवटा जिरो हो, 10 करोडवटा जिरो हो, केही पनि भ्यालु हुँदैन है। हामीले हिजो बेन्यामिनलाई प्रश्न गरेका थियौँ, 10 लाखवटा जिरो प्लस 10 लाखवटा जिरो कतिवटा जिरो? एउटा जिरो। 20 लाख जिरो हुँदैन त्यहाँ चाहिँ। त्यस कारणले गर्दा प्रेम छैन भने साँच्चै नै महत्त्वपूर्ण कुरालाई। अनि आज त्यही प्रेमको कारणले हामी इटरीमा छौँ होइन। आज त्यही प्रेमको कारणले हामी हिजो पाँच घरमा थियौँ, केराबारीमा थियौँ र पथरीमा थियौँ। कारण के छ भने परमेश्वरले हामीलाई त्यो प्रेम प्रस्तुत गर्नुभयो। आज त्यही प्रेमको कारणले हामी ख्रिस्टको सङ्गतिभित्र छौँ, ख्रिस्टको मण्डलीभित्र छौँ। येशू ख्रिस्टले हामीलाई मण्डलीमा राख्नुभएको छ। येशू ख्रिस्ट के हुनुहुन्छ? हामी विश्वासीहरू, हामी जो येशू ख्रिस्टलाई विश्वास गर्ने मानिस हौँ, उहाँको शरीरका अङ्गहरू। त्यसकारण हामी सबै अङ्गहरू, हामी ख्रिस्टका शरीरका अङ्गहरू। हामीले चाहिँ हाम्रो ख्रिस्टको शरीरको अङ्ग भएको कारणले त्यो परिचय दिनु, त्यो कुराको बारेमा अरू मानिससँग साक्षी दिनु, अरू मानिससँग गवाही दिनु चाहिँ हाम्रो काम हो। म ख्रिस्टको अङ्ग हुँ, म ख्रिस्टको हात हुँ, म ख्रिस्टको मुख हुँ, म ख्रिस्टको कान हुँ, म ख्रिस्टको गोडा हुँ होइन, म ख्रिस्टको शरीरको अङ्ग हुँ। मतलब म फरक मान्छे हुँ। म त मेरो पापको ज्याला तिरेर येशू ख्रिस्टले मलाई ख्रिस्टसँग मलाई के गर्नुभएको छ, एक बनाउनु भएको छ, अब ख्रिस्टको शरीरको अङ्ग बनाउनु भएको छ। त्यस कारणले मण्डली कहिलेकाहीँ मलाई लाग्छ होइन, मलाई साँच्चै नै एक हिसाबले मैले भन्न खोजेको कुरा, हाम्रो सबै मण्डलीले विभिन्न प्रकारले कार्य गरिरहनु भएको छ। अनि जसै पथरीमा पास्टर कमलले जुन किसिमको एउटा किसिमको त्यो कार्य गरिरहनु भएको छ, त्यो एकदम एप्रिसिएट, मतलब एकदमै महत्त्वपूर्ण कुरा छ। हामीलाई त्यहाँको विश्वासी, त्यहाँको भवन, त्यहाँको एटमोस्फियर भनेको वातावरण, त्यहाँका यी किसिमका कुराहरू हामीलाई सरोकार छैन। हामीलाई ख्रिस्टको शरीरको सरोकार छ, मतलब ख्रिस्टको शरीरको अङ्गको सरोकार छ, परमेश्वरको जनहरूको सरोकार छ। त्यस कारणले हामी आयौँ होइन, हामी आयौँ, हामी जस्तो ठाउँमा पनि बस्यौँ होइन, हामी कहिले चर्चमा सुत्यौँ, कहिले प्रायः चर्चमै सुतिरहेको छौँ आजसम्म होइन, चर्चमै सुत्यौँ। यी सबै कुराहरू चाहिँ ख्रिस्टको प्रेमको कारणले हामी यहाँ आउन सम्भव भयो र हामी यहाँ आएका छौँ। अनि त्यसपछि यो चाहिँ महत्त्वपूर्ण कुरा हो चाहिँ हामी सङ्गतिमा छौँ, हामी एउटै सङ्गतिमा छौँ। ख्रिस्ट बाँडिनु भएको छैन, ख्रिस्ट एक हुनुहुन्छ र हामी सङ्गतिभित्र छौँ। यो महत्त्वपूर्ण कुरालाई हरेक कुरा। अनि त्यहाँ पास्टर कमल मात्रै नभएर हाम्रो पाँच घरमा, हाम्रो केराबारीमा जुन किसिमको प्रभुको सेवकाईका लागि जुन किसिमको कुराहरू भइरहेको छ, यो कुरा चाहिँ एकदमै म तपाईँहरूलाई के भन्छु भने यसले चाहिँ परमेश्वरको एकले अर्कालाई, एकले अर्कालाई, एकले अर्कालाई सहायता गर्ने कुरामा चाहिँ महत्त्वपूर्ण कुरा दिँदछ। हुन्छ, म एउटा खण्डलाई तपाईँको अगाडि पढ्दछु। कलस्सी 3 अध्यायको 16 पद, ख्रिस्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्। ख्रिस्टको वचन तिमीहरूसँग, याद गर्नुहोस्, अघि हामीले भर्खर हेऱ्यौँ येशू ख्रिस्टले के भन्नुभयो, प्रेम गर होइन, एक आपस, जसरी मैले तिमीहरूलाई प्रेम गरेँ तिमीहरूले एक आपसलाई प्रेम गर। अनि यहाँ चाहिँ पावलले कलस्सीको मण्डलीलाई लेख्दैछन् कि ख्रिस्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्, पुरा बुद्धिमानी साथ एउटाले अर्कालाई। मलाई यो एक अर्का भन्ने शब्द बाइबलमा जसरी देखिन्छ, पावलले यी शब्दहरू प्रस्तुत गर्छन् जसको उद्देश्य चाहिँ के हो भन्दाखेरि तिमीहरू निर्माण गर्ने काममा छौ, तिमीहरू बनाउने काममा छौ, तिमीहरूले परमेश्वरको महिमा गर्ने काममा छौ, तिमीहरूले परमेश्वरको परिचयलाई प्रस्तुत गर्ने, परमेश्वर को हुनुहुन्छ भनेर देखाउने मान्छे। याद गर्नुहोस्, हामी कस्तो मान्छे हौँ, परमेश्वर को हुनुहुन्छ भनेर हामी ती मानिसहरूलाई देखाउने मान्छे हौँ। एउटाले अर्कालाई सिकाओ, हर्ती देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति र आत्मिक गान गाओ। हैन, भजन हामी कहिलेकाहीँ हामी भजन गाउन सक्दैनौँ। हाम्रो मदन सर हुनु भएन भने कसले गाउँछ होइन, हामी गाउन सक्दैनौँ हो, तर पनि हामी गाउँछौँ। पास्टरले अब डिभोसनमा गाउनुहुन्छ नि होइन, डिभोसनमा एउटा गीत गाउनुहुन्छ होइन, अनि उहाँको स्वरभन्दा पनि त्यो शब्द चाहिँ महत्त्व, आत्मिक गानहरू महत्त्वपूर्ण कुरा हो। हामी पनि त्यही आत्मिक गान साथ एकले अर्कालाई परमेश्वरको महिमा गर्ने, परमेश्वरको परिचय दिने कुरामा हामीले प्रस्तुत गर्छौँ। अनि त्यसपछि 17 पद, कुरा वा काममा जे जे गर्छौ विशेष मैले मेन्सन गर्नु खोजेको कुरा यो हो, कुरा वा काममा जे जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाममा गर। याद गर्नुभयो, कुरा वा काम जे गर्छौ तिमीहरू विश्वासीहरू माथि हेऱ्यो भने तिमी ख्रिस्ट येशूसँग बहिरो उठाएका छौ भने तिमीले माथिका कुरा खोजे गर, संसारका कुराहरू होइन। संसारका कुराले तिमीलाई केही पनि फाइदा दिँदैन। संसारका कुराले हामीलाई साँच्चै कुरा गर्ने भने केही पनि फाइदा दिँदैन। अहिले भर्खरै होइन गणेश भाइले प्रस्तुत गर्नुभएको कुरालाई याद गर्दा त्यो संसारको कुरा होइन। संसारको मान्छेले प्रेम कस्तो गर्छ? तपाईँले प्रेम गर्नु भने प्रेम गर्छ, प्रेम गर्नु भएन कहिले पनि गर्दैन। तर ख्रिस्टले हामी पापी सधैँ, हामी काम नलाग्ने सधैँ उहाँले हामीलाई प्रेम गर्नु, उहाँले प्रस्तुत गर्नुभएको कुरालाई विचार गरौँ। त्यस कारणले गर्दा कुरा वा काम जे जे गर्छौँ, तिमीले कुरा र काम जे गर्छौ साँच्चै त्यस कारण हाम्रा कुराहरूमा, हाम्रा कामहरूमा हामी परमेश्वरको महिमा गर्ने काम गर्छौँ। मण्डलीको महत्त्वपूर्ण जिम्मेवारी यही हो। आज मण्डली भनौँ न, हाम्रो इटहरीको मण्डलीमा परमेश्वरले जतिलाई दिनुभएको छ त्यो महत्त्वपूर्ण कुरा हो। त्यस कारणले हामी मानिसहरूलाई गन्ने कुराहरू, मानिसहरूलाई हेर्ने कुराहरू, मानिसहरूलाई भन्ने कुराहरू भन्दा नि यो मण्डलीमा परमेश्वरले जुन उद्देश्यले पास्टर रोहितलाई राख्नु भएको छ त्यो उद्देश्य पुरा गर्ने काममा काम चाहिँ गरेका छौँ कि छैनौँ, महत्त्वपूर्ण कुरा त्यो हो। यदि हामी काम चाहिँ गरेका छैनौँ, चर्च भन्छौँ अनि चर्चमा पृथ्वीका कुराहरू खोज्छौँ होइन, चर्चमा चाहिँ पृथ्वीका, अब यहाँ पनि अझै यो गर्मी महिनामा एसी भइदिए कति राम्रो हुन्थ्यो होइन, यहाँ अरूको सबै कुराहरू भइदिए धेरै राम्रो हुन्थ्यो, चेयरहरूदेखि यी सारा कुराहरू भन्दा पनि हामीसँग ख्रिस्ट हुनुहुन्छ, हामीसँग परमेश्वर हुनुहुन्छ र उहाँको महिमा गर्ने कुरा काम जे गर्छौँ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर्छौँ। यदि हामीले प्रभु येशूको नाउँमा यी कुराहरू गर्नको लागि ख्रिस्टले आज हामीलाई पृथ्वीमा राख्नुभएको छ। म भन्छु संसारका अरू मानिसहरू, संसारका अरू मण्डलीका सदस्यहरू, संसारका अरू व्यक्तिहरू भन्दा पनि ख्रिस्टको प्रेम, ख्रिस्टले हामीलाई गर्नुभएको कुरा र परमेश्वरमा हामीले प्राप्त गरेका यी कुराहरू चाहिँ परमेश्वरको महिमाको लागि हामी गर्दै जानेछौँ। यसले चाहिँ परमेश्वरको महिमा गर्छ। त्यस कारणले मण्डलीको जहिले पनि मैले के भन्छु भने मण्डलीको उद्देश्य विश्वासीहरू जो येशू ख्रिस्टको रगतले किनेका व्यक्तिहरूलाई अझै बढी ख्रिस्टको प्रेमको अवगत गराउँदै, यो परमेश्वरको वचनको सत्यता सिकाउँदै, परमेश्वरको वचनको सत्यतामा परमेश्वरको महिमा गर्ने कुरामा उनीहरूलाई अगुवाई गर्दै जानु एउटा महत्त्वपूर्ण कुरा हो, जसलाई चाहिँ एडिफिकेसन भनेर बाइबलमा वृद्धि गराउनु, त्यसलाई निर्माण गर्नु, अर्को अर्थमा पनि त्यसलाई चाहिँ बनाउँदै जाने काम गर्छौँ भने अर्को काम चाहिँ हामी सुसमाचार प्रचार गर्छौँ, जसको अर्थ साक्षी हुन्छौँ, जसको अर्थ गवाही दिन्छौँ, जसको अर्थ परमेश्वरको महिमा गर्ने कुरा अरू मानिसहरूलाई बताउँछौँ हामी कि मेरो जीवनमा ख्रिस्टले के गर्नु, ख्रिस्टले मेरो जीवनमा के, म पापी थिएँ, मेरो पाप उहाँले मेरो कामको आधारमा होइन, उहाँको अनुग्रहको आधारमा उहाँले हाम्रो पापलाई एकै पटक सधैँको लागि क्रुसमा सिद्धाउनु भएको कुराको आधारमा मलाई चाहिँ क्षमा गर्नुभएको छ। त्यस कारणले म क्षमा पाएको छु, मलाई परमेश्वरले क्षमा गर्नुभएको छ, म अहिले मुक्ति पाएको मानिस भएको छु। त्यस कारणले म ख्रिस्टको शरीरको अङ्ग भएको छु। बाइबलले बारम्बार भन्छ विश्वासीहरू ख्रिस्टको शरीरको अङ्गहरू हुन्। त्यस कारणले म ख्रिस्टको शरीरको अङ्ग भएको छु। म ग्रेटर ग्रेस मिनिस्ट्रीको एउटा भाग होइन, ख्रिस्टको शरीरको अङ्ग भएको छु। तपाईँहरू भाग पनि हुनुहुन्छ, त्यो मलाई थाहा छ, तर पनि सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ म ख्रिस्टको शरीरको अङ्ग भएको छु। मेरो जीवनबाट येशू ख्रिस्टलाई प्रदर्शन गर्ने काम, मेरो हिँडाइबाट, कामबाट, त्यस कारण हामी हाम्रो कामबाट, हाम्रो हिँडाइबाट हामी ख्रिस्टलाई प्रस्तुत गर्दछौँ। साँच्चै नै हिजो हामी आउँदै गर्दाखेरि हाम्रो रूपक सरले धन्य धन्य थुप्रै मान्छे, हामी उहाँहरू पर्चा दिँदै जानुहुन्थ्यो, हामी ती पर्चा पढ्ने मान्छेले हेर्दै जान्थ्यौँ। कति मान्छेले बसेर बाटोमा बसेर दुईटा बुढाहरू बिचरा रक्सी खाएर फिटु भएर आएको जस्तो भएर आएका थिए, पर्चा पाउने बित्तिकै बाटोमा दुईजना बसेर पढ्दै थिए। वाह, यो महत्त्वपूर्ण कुरा हो होइन। हामीलाई ती मानिसहरूको बारेमा सोचौँ, विचार गरौँ होइन, परमेश्वरले दियो। त्यस कारणले यो कुरा चाहिँ मण्डलीको महत्त्वपूर्ण जिम्मेवारी हो। त्यस कारणले ठुला मण्डली, साना मण्डली, महिला मण्डली, जुन समयबाट जेसुकै गरोस्, हामी चाहिँ कुरा वा काममा जे गर्छौँ परमेश्वरको महिमा गर्ने काम, येशू ख्रिस्टको प्रचार गर्ने काम र येशू ख्रिस्टलाई महिमा गर्ने काम गर्छौँ, येशू ख्रीष्टको नाउँमा गर्छौँ, परमेश्वरको महिमा गर्छौँ। मैले त्यही भन्न खोजेँ, कुरा वा काममा जे गर्छौँ, कुरा वा काममा जे जे गर्छौँ, सबै कुरा उहाँद्वारा नै परमेश्वरको धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर। आमेन।
आमेन।